के हो है? श्रीमती छैन,
श्रीमती नै होला नि,
श्रीमती होला।
होला नि, चिने छैन। छोरा चाहिँ त्यहीँ छ।
छोरा ऊ कपडा उता ऊ कपडा उ गरिराख त,
कुन चाहिँ यो निलो लाउने?
कहाँनिर लाउने कपडा फुकालिसक्यो, त्यहाँ बेरिराख त त्यो बिचमा। ऊ छोरा ऊ सेतो कपडा लगाएको छ, त्यो उचालिरहेको छ, उठाएको छ।
सम्पूर्ण दर्शकवृन्द, आज वरिष्ठ कलाकार सुनिल शर्मा,
सुनिल शर्मा होइन, सुनिल थापा क्या, खालि शर्मा
ए सुनिल थापा हो नि, सुनिल शर्मा, सुनिल थापाको असामयिक निधन भएको। हामी चाहिँ अहिले आर्यघाटमा छौँ होइन।
वरिष्ठ अभिनेता है,
अभिनेता कलाकार होइन, उहाँको असामयिक निधनले चाहिँ हृदयघातका कारणले चाहिँ उहाँको निधन भएको।
निधन भयो, हृदयघात।
र अब लगभग उहाँको चाहिँ अब साथीहरू हेर्नु होला है। सत्य हो, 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 सत्य हो।
टिकट ठाउँ पाउनु पनि गाह्रो छ, गाह्रो छ क्या है।
ठुलो बनाउनु पर्यो
सानो ठाउँ है सानो,
उतापट्टि ठुलो ठाउँलाई बनाउनु पर्ने कि
तर यसमै गयो भने स्वर्ग जान्छ भन्ने एउटा अन्धविश्वास।
बोक्न नै गाह्रो हो कि मोटो खन्ने त भयो है। अब अन्तिम बिदाई है।
छोरा त भर्खरकै रहेछ त, बिहे गरिराखेको है, कान्छु होला सायद।
त्यो के मेसिन राख्नुपर्छ क्या, केले मरेको भनेर के थाहा पाउँछ होइन?
सबै अब
त्यो
सत्य हो।
सत्य हो।
चिरचार गरेर त्यो
अन्तिम बिदाई है साथीहरू।
अब हामीले पर्दा मात्रै देख्न पाउँछौँ होला होइन,
अब उहाँलाई हामीले चाहिँ पर्दामा फिल्मतिर त्यो पुरानो उहाँको चाहिँ कलाकारिताको फिल्महरूतिर मात्रै देख्न पाइन्छ, किनभने उहाँको निधन भइसकेको छ।
अहिले नयाँ मुभीमा पनि देख्न पाइन्छ,
मासु गर्ने चाहिँ किनभने त्यो जसले केस हानेको छ त्यो कारणले गर्ने हो।
अब नयाँ मुभी आउँदैछ अरे, उहाँले अहिले
रिलिजै नभइकन पुग्छ।
गाह्रो छ, पाँच छजनालाई नै उचाल्न गाह्रो होला है, मोटो भएर होला नि,
मुटु पनि अनि बिचरा है लास।
रोग लाएर मऱ्यो हो भन्नु है। हिँड्दा हिँड्दै मान्छे है, भोलि बिहानै मलाई उठाइदिनु सुटिङमा जानु छ भन्ने मान्छे सुत्यो। हृदयघात भन्ने चाहिँ
म बुटोलमा भइरहेको थिएँ के
कुन फिल्मको हो?
अझै प्रशान्त तामाङको त्यस्तै भयो, खेल्दा खेल्दै त्यो हावा गफ हो। अब श्रीमती र श्रीमान बसेको ठाउँमा कसले
हृदयघातको कारणले मृत्यु भएको है साथीहरू, सबैजनाले चाहिँ हेरिदिनु होला होइन। हृदयघातको कारणले चाहिँ उहाँको निधन भएको, असामयिक निधन भएको सुनिल थापाको। इन्डियन फिल्म सुद्धा खेलिसक्नु भएको छ उहाँले होइन। हलिउडदेखिबाट लिएर
एक्टरहरू कलाकार।
हामी तपाईँहरूलाई प्रत्यक्ष लाइभमा देखाइरहेछौँ।
प्रशान्तले कहाँ कहाँ अन्त्येष्टि गरे?
हजुर,
प्रशान्तले अन्त्येष्टि कहाँ गरे?
दार्जिलिङ।
उहीँ गरे है।
यहाँको एक दुईवटा ऊ चाहिँ पुगेको थियो। बरु हाम्रो नेपालको ऊ के अरे यो दुर्गा प्रसाई चाहिँ पुगेको थियो है।
दुर्गा प्रसाईलाई नछोडी भोलि नेपाल बन्द गर्छु।
ए पक्रिरहेको त्यसलाई किन छोड्नु,
श्रीमती चाहिँ कुन रहेछ हौ?
खै श्रीमती देखेकै छैन।
बाउला त्यसको पछि लाग्ने मा बाउ।
ए ऊ त्यो कपाल फिजाएर बसिरहेको श्रीमती,
अर्को त्यो एउटा कुन
खै
ऊ त्यहाँ सेतो कपडा लगाएको छ नि त उतापट्टि।
बोल्थ्यो घरि के घरको बारेमा के बनाएको छ
अँ गौरी मल्ल होला ऊ त्यो हिरोनी गौरी हो।
ऊ होइन श्रीमती ऊ त्यो
ए ऊ चस्मा लाउने।
ऊ त्यो कपाल फिजाएको छ नि,
अझै हो र, त्यस्तो केही नभए जस्तो देख्यो त है। दाजुतिर रहेछ।
के भन्नु त, समस्या छ।
तर भैँसेर आउनु पशुपतिको यिनीहरू घरहरू चाहिँ उता चर्केर
बनाएको
पछि गऱ्यो होला कि आउनु।
उतातिर अर्कै पीडा छ। कहाँ रमाउने रमाइरहेछ है।
यो संसारै विचित्र छ कि होइन? कोही आफ्नै धुनमा छन्, कोही पीडामा छन्।
त्यो भारी पेट पुगिसकेको छ खिच्नलाई।
को?
ऊ त्यो दारी
ऊ त दाइले जाउँ भन्थ्यो त, म चाहिँ सक्दिनँ भाइ भनेर निस्किहाल्यो।
ए
यहाँ उहीँ पुगिसक्यो।
त्यो त उहाँ छ नि त्यो जुङ्गा यस्तो लाउने दाइ, एक्टरै हो त्यो दाइ।
श्रीमतीलाई केही नभए जस्तो नि देखियो है, नरोको है।
रोएर फर्केर आउनेहरू हुन्छ।
भयो नि पीडा त हुन्छ होला नि। छोरा हेर्नु भर्खर
कठोर रहेछ छोरा।
जो पनि छैन त छोरा।
कठोर त कठोरै रहेछ कि, तर जति कठोर नगरे पनि बाध्यता छ के गर्नु है। अब मर्नु मरिहाल्यो। हिजो अस्तिदेखि रुँदा रुँदै आँसु सकिसक्यो।
उहाँ माथि छ, उहाँ अघिदेखि एकै ठाउँ छ। तुलसी तुलसी एउटा बुढो त्यही त नि इतिहास अब रच्ने उही मात्रै
तुलसी है।
आदरणीय मित्रहरू सबैजनालाई अन्तिम बिदाई अब लगभग
एक्टर इतिहास भनौँ न बुढा
सकिन लागिसकेको छ होइन,
अँ।
त्यसबाट अझै बाँकी छ।
अर्को दादी बा
र नजिकबाट देखाइरहेको छौँ तपाईँहरूलाई,
दादी पनि अहिले कहाँ सबै छ। यो बिचमा त्यो कोही हुन्छ कोही हल्को भएकोले कोही त छैन।
आयो होला।
यो बुढो पनि एक्टरै हो।
सम्पूर्ण दर्शकवृन्दलाई।
त्यो त्यहाँ
यहाँ आइसक्यो होला अहिले त। सबैभन्दा एक्टरमा पनि उयो
गौरी मल्ल
भोइसको ऊ भोइसको के अरे त्यो के अरे सञ्चालक त्यहाँ ऊ त्यहाँ देख्नुभयो नि, यता आउँदैछ
ए
भेटघाट गऱ्यो नि दर्शकहरू।
के अरे यसको
सञ्चालक हो कि तर मैले एक्टरमा सबै अनुप अल्गा त विराज भट्टै देखेँ हौ।
हजुर।
मलाई सोध्नु पर्छ साइकल कति पुग्यो, कति पुग्यो भनेर।
6 होला अब।
अहिले 7को हो, तर ऊ के कति त्यसको उयो स्टेप
पहिला त रेडियो राखेर गर्थ्यो,
बोल्नु चाहिँ सिपालु छ है।
अहिले
यहाँ पनि त्यो चलफलमा त्यही छ। सुमन यसो यसो गरेर झुक्रिरहेको थियो।
इङ्ग्लिस चाहिँ कस्तो छ होला यो? राम्रै होला है।
त्यतिको उसमा पाउनु भनेको राम्रो हो चलनकालीन।
राम्रै होला। राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमबाट पनि
हेर केटा, अब हामी पनि जानुपर्छ। अब सकियो, दाइले यति भए कुरा गर्नु पाइयो। म त जाँदैन, कहाँ जाने भन्ने कुरा छैन। के हो?